गरी दैव भाग्य रेखा कोर्दे, ममताको बाझो कोखमा एउटा बिउ छर्दे, एउटा बिउ छर्दे। किन घात गरी दैव भाग्य रेखा कोर्दे। कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी। हो कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी, कहिले तिखो भाला रोपी, कहिले मुटुलाई नै खोपी, कलेजीको घाउ पुर्न कोही आउने हो कि। गोपी हो गोपी।
ज्योति,
दीप, तिमी यहाँ एक्कासी?
तिमीले पो बिर्स्यौ त, तर मैले त कसरी बिर्सिन सक्छु र तिम्रो जन्मदिन। ह्याप्पी बर्थडे नेप्टी।
ओ गड, आज मेरो बर्थडे? मैले त आफू जन्मेको दिन पनि बिर्सिएछु।
तिमीले पो बिर्सिन सक्छौ त, तर मेरो नेप्टीको बर्थडे दिन म कहिले बिर्सिन सक्दिनँ। ज्योतिको जन्मदिन अनि दीप नआउने आजसम्म कहिले भएको छ त्यस्तो?
मलाई एकदमै खुसी लाग्यो तिम्रो सरप्राइजले। Thank you so much.
हेर, म आफूले आफूलाई बिर्सिन सक्छु, तर तिमीलाई बिर्सिन असम्भव। मेरो हरेक धड्कनमा तिमी छौ ज्योति, तिमीमै समर्पित छ मेरो जीवन। तिमी बिना मेरो जीवन अधुरो छ ज्योति।
मलाई यति धेरै माया पनि नगर, डर लाग्छ कतै हाम्रो माया।
चुप, हाम्रो माया दुई दिनको होइन, जन्म जन्मको। यदि हामीले साँचो माया गर्छौँ भने नि हामीलाई कसैले रोक्न सक्दैन।
तिमी बुझ्दैनौ दीप, हाम्रो प्रेमको पर्खाल। मेरो घरले पहिला जात हेर्छ अनि मात्रै मन।
ज्योति, यदि हामी साँचो माया गर्छौँ भने जात किन पर्खाल?
मलाई नसोध दीप, म पनि यो पर्खाल लडाउन चाहन्छु। अहिलेको जमाना अनुसारले चल्न चाहन्छु, तर
तर के ज्योति?
जति समय परिवर्तन भए पनि मान्छेको सोच परिवर्तन हुन सकेको छैन। आजको दिनमा पनि कुनै बाहुनको छोरीले सानो जातको मान्छेसँग बिहे गर्यो भने उसलाई हेर्ने दृष्टिकोण नै बेग्लै हुन्छ। बाउआमाको इज्जत जान्छ रे।
जातभन्दा ठुलो त मान्छेको खुसी हो नि, तर किन बुझ्दैनन्?
समाजको डरले। दीप, अहिले तिमी जाऊ, कसैले देख्यो भने नराम्रो सोच्छन्।
अनि तिमी कहिले आउँछौ घर?
म चाँडै आउँछु, मलाई एउटा काम पुरा गर्नु छ।
कस्तो काम?
सुशील, यति धेरै अपमान सहेर नबस्नुहोस् यहाँ। जानुहोस् तपाईँ यो घरबाट अनि मेरो जिन्दगीबाट पनि।
किन किन लक्ष्मी, तिमीले मलाई पराई सम्झिन्छौ? म तिम्रो यो घरमा बस्न आएको होइन, म त तिम्रो जिन्दगीलाई सम्हाल्न आएको। तिमीलाई दुख्दा मेरो पनि मन दुख्छ लक्ष्मी। म कसरी जान सक्छु तिमीलाई छोडेर?
किन मेरो वास्तवमा हामी
श्रीमान श्रीमती होइनौँ। परिस्थितिको अगाडि तिमीले पनि नै भन्न सकेनौ।
यो के सुन्दैछु मैले? सुशील दाई र भाउजूको बिहे के एक सम्झौता मात्रै थियो त? यदि यस्तो हो भने त दुवैजनाको जिन्दगी बर्बाद हुन्छ। मैले भाउजूसँग कुरा गर्नै पर्छ।
ज्योति, सायद भाउजूको माया रमेश दाईप्रतिको कहिले मरेन होला। साँचो माया गर्नेको मन यस्तै हुन्छ।
तर दीप, रमेश दाईले त भाउजूलाई छोडेर गइसक्नुभयो। यसरी भाउजूलाई जिन्दगी कटाउन गाह्रो हुन्छ नि।
त्यो त हो नि। ज्योति, यदि मेरो कुनै सहयोग पर्यो भने मलाई भन ल।
मेरो दुःख सुखमा साथ दिने तिमी नै त हौ। म समय अनुकूल मिलाएर तिमीलाई फोन गर्छु। अहिलेलाई जाऊ तिमी।
ल, कति हतार गरेको, एकछिन बसौँ न।
होइन, कसैले देख्यो भने नराम्रो सोच्न सक्छन्। जाऊ तिमी अहिले।
ल, आफ्नो ख्याल गर है।
तिमी पनि आफ्नो ख्याल राख।
ल।
यता खाऊ।
लक्ष्मी, ए लक्ष्मी, हन छैन त, कता गइछ यो?
हजुर आमा।
ए बाख्रालाई खोले पो दिँदो रहेछ। सुशील पनि बिहान बिहान कहाँ गएछ? आइज चिया खान।
हस्।
अनि सुशील कता गएछ त? छैन त घरमा बिहान बिहानै।
खै आमा, अघिसम्म त यतै हुनुहुन्थ्यो, कता पो जानुभयो?
आइज आइज, ल ल सेलाउँछ चिया।
आमा, म पकाइहाल्थेँ नि चिया, हजुरलाई किन दुःख गर्नु परेको?
यति चिया पकाउन मलाई के को दुःख, तेरो पनि त हात खाली थिएन। ल चिया खा, सेलाइसक्यो।
म पनि चिया खानु।
तेरो बाउ रोइन रहेछ, ल त पनि यही खाइदे।
बस गोपी।
आँखा चोप्यो, खाऊ।
हजुरआमा, हजुरआमा, हजुरबुवा कहिले आउने हो?
खै कहिले कहिले तेरो हजुरबालाई मैले फोन गरेँ लाग्दैन, हजुरबाले फोन गरेकै छैनन्।
होइन नि, तँलाई चाहिँ किन चाहियो हौ हजुरबा चाहिँ? हजुरआमा भए पुगेन?
हजुरबाले मलाई भाँडाकुटी ल्याइदिनु भनेको छ, अनि हजुरबा चाहिँदैन त?
हन यो बज्या के भन्छ हौ, केटीले जस्तो भाँडाकुटी खेल्छु भन्छ त, प्लेन गाडी ल्याइदिनु भन्नु पर्दैन त?
यो हो नि त सासु बुहारीको सम्बन्ध भनेको। यसरी सासूले बुहारीलाई छोरी जस्तै, बुहारीले सासूलाई आमा जस्तै सोच्ने हो भने यो नर्क भएको घर स्वर्ग बन्न कति बेर लाग्दो रहेछ र आमा?
हो छोरा, रिस र अहङ्कारले परिवार होस् या मान्छे सबैलाई टुक्र्याउने रहेछ। मबाट ठुलो भुल भयो। सीता जस्ती बुहारीलाई मैले जहिले नै राक्षसनी सम्झेँ। बुहारी, मैले पनि पूर्जाको लोभमा परेर तँलाई साह्रै दुःख दिएँ, मलाई माफ गर्दे बुहारी।
आमा, यो के गर्नुभएको? मेरो अगाडि यसरी हात जोडेर मलाई लज्जित नपार्नुहोस्। सासु बुहारीको सम्बन्ध त आमा हात जोडेर होइन, मन जोडेर बलियो हुन्छ। आमा, मलाई बुझ्नुभयो हजुरले, यो नै मेरो लागि ठुलो कुरा भयो।
बुहारीको मनमा सासूप्रति घृणा हुन्छ भनेर यो दिमागमै रह्यो। बुहारीले सबै घर बाँड्छन्, बुहारीसँग नजिक हुनु हुँदैन भनेर मेरो दिमागमा विष छर्किदिइहाली नन्द बनाउँदिले। त्यसको कुराको मैले विश्वास गरेर कति नराम्रो गरेँ है तँलाई बुहारी।
आमा, सबैको सोच उस्तै खालको हुँदैन। कतिका बुहारीहरूले घरमा भित्रिएपछि घरलाई मन्दिर बनाउँछन् भने कतिकाले रणभूमि।
हो त फुपू, हाम्रो गाउँमा एकजना बस्नेतको बुहारीले दाजुलाई बाउआमा विरुद्ध भड्काएर सासू ससुरालाई निकालेरै छोडिन्। बिचरा ती बस्नेत काका र काकीको त्यत्रो सम्पत्ति भएर के काम लाग्यो र? अहिले वृद्धाश्रममा बास छ। फुपू, हजुरले त उजुनीमा धर्मै गरेर आउनु भएको रहेछ। यस्ती मिजासिली बुहारी पाउनुभयो, हरेक कुरा सहन सक्ने, आफू रोएर पनि अरूलाई हँसाउन सक्ने, होइन त भाउजू?
मेरो आमा त संसारकै राम्रो हो ज्योति दिदी। कहिले पनि आफ्नो लागि सोच्नु हुँदैन, अरूको लागि मात्र राम्रो सोच्नुहुन्छ। हजुरआमा, अरूको लागि राम्रो सोच्ने मान्छेलाई त भगवान्ले कहिले पनि दुःख दिन्न रे। अबदेखि त हजुरआमालाई पनि भगवान्ले सुख दिनुहुन्छ है आमा। अबदेखि त हजुरआमाले पनि हामीलाई माया गर्नुहुन्छ है।
हो नाति हो, मेरो प्यारो नाति, ज्ञानी नाति। अब गफ मात्रै होइन, हात खुट्टा छनक्क धोएर स्कुल जाने रेडी गर।
ल ल, हजुरहरू गफ गर्दै गर्नुहोस्, म भान्सातिर लागेँ।
गोपी आऊ तिमी पनि हातमुख धुम, स्कुल जाने अबेर भइसक्यो।
छोरा, आज सब यो तेरै कारणले गर्दा भएको। तँलाई मैले चाहिने नचाहिने व्यवहार गरेँ, बोल्नै नहुने शब्दहरू नि बोलेँ, तर पनि तैँले यो घर छोडेर गइनस् छोरा। हामी माथि ठुलो गुण लाइस् छोरा।
आमा, जुन दिन मैले लक्ष्मीसँग बिहे गरेँ त्यही दिनदेखि यो घरको जिम्मेवारी मेरो पनि हो। यसलाई गुण होइन, कर्तव्य सम्झिनुहोस्।
हो फुपू, सुशील दाईले रगतको नाता भन्दा पनि मनको नाता ठुलो हुन्छ भनेर प्रमाणित गरिदिनु भयो। हस् भाउजू।
आमा, हजुरको लागि पनि खाना पस्किदियो।
अहिले मलाई खानु मनै छैन, अहिले एकछिनमा खाउँला नि।
हस्। गोपी, मेहनत गरेर पढ्नु नि फेरि स्कुलमा, कोहीसँग झगडा नगर्नु, असल छोरा बन्नुपर्छ, बुझिस्?
हस् आमा, हस् आमा,
लक्ष्मी, गोपी तयार भयो?
हजुर। भइसक्यो।
म तालिममा जानु छ, उसलाई पनि स्कुलसम्म छोडिदिन्छु नि, बाटो त्यही पर्छ।
पर्दैन, ज्योति नानीले छोडिदिइहाल्नुहुन्छ नि। हजुरले खाना पनि खानु भएको छैन, बरु हिँड्नुहोस् खाना खान।
मलाई आज अलि हतार छ, म उतै खान्छु। बरु तिमी पनि आमालाई खाना दिएर बेलैमा खाना खानु, ग्यास्ट्रिक हुन्छ फेरि।
हस्, जा।
गोपी जाउँ।
बाई बाई आमा।
Bye bye.
गोपी, एकछिन पक त, आइज। स्कुलमा खाजा किनेर खा है।
Thank you हजुरआमा।
ल ल, ज्ञानी भएर पढ्नु नि, ठुलो भएर के बन्ने अरे?
डाक्टर। जाम बाबा।
आमा, गोपीलाई किन दिनुभएको पैसा? मैले खाजा हालिदिएकी थिएँ त।
अनि के भयो त मैले 2-4 रुपियाँ दिँदा? हेर त कस्तो खुसी भएर दौडेर कुदेर आयो, कति खुसी भएर।
आमाको मनमा हामीप्रति यस्तो माया पलाउँछ भन्ने सोचेको पनि थिइनँ। रात दिन अलक्षिणी भन्ने मुखले आज नाति भनेको सुन्दाखेरि यो मनमा कति खुसी मिलेको छ। हाम्रो खुसीमा कसैको नजर नलागोस् भगवान।
बुहारी, के सोच्न थालिस्
केही पनि होइन आमा, जाउँ भित्र।
दिदी,
त? एक्कासी यहाँ?
डराउनु पर्दैन, म तँसँग झगडा गर्न आएको होइन, म त तेरो दुःख सुखमा साथ दिन आएकी। जहाँ कमला उहीँ रमिला।
सानीमा नमस्ते।
नमस्ते।
अब गलेर आएकी होलिस्, अब बाहिर बसेर के गफ गर्नु, भित्र बसेर गफ गरौँ न, जाउँ।
लक्ष्मी, ब्याग बोक त।
हस्।
जाउँ जाउँ।
ऐ सालु गुग्याचा सालीमती नीति पोती थोती के सालु गुग्याचा सालीमती।
के हो जीविका साहु, पुरा रोमान्टिक मोडमा हुनुहुन्छ त, छिट्टै पऱ्यो कि क्या हो?
नमस्ते सर, नमस्ते गरेर ल्याए।
नमस्ते।
सर टाढै पिएर ल्याउनु भयो?
मेरो कामको बारेमा त तपाईँलाई थाहा छँदैछ नि। भक्त काकाले त्यत्रो खेत बाँझै राख्नु भएको रहेछ, त्यही भएर काकालाई सम्झाएर आएको। अनि तपाईँले माटो जाँच गर्नुभयो त?
गरेर ल्यायो सर, गरेर ल्यायो। हाम्रा बाउबाजेको पालामा कसैले माटो जाँच गरेर ल्याउँदैन थियो सुशील सर। मलाई पनि कहाँ थाहा पाएर ल्याएको थियो र त्यो माटो जाँच गरेर ल्याउनुपर्छ भनेर। धन्न तपाईँको तालिममा आएर थाहा पाएर ल्यायो नि।
हो नि जेबिचा साहु, हामी बिरामी हुँदा जसरी जाँच गरेर मात्र औषधि खान्छौँ नि, त्यस्तै गरी खेतीपाती गर्दा पनि राम्रोसँग चेक जाँच गरेर मलजल हाल्यौँ भने राम्रो उब्जानी हुन्छ।
हो सुशील सर, बाली राम्रो हुन्छ भनेर म ट्र्याक्टरका ट्र्याक्टर मल हालेर ल्याउँथ्यो। जति मल हालेर ल्याए पनि बाली किन राम्रो हुँदैन भनेर ल्यायो त कुरो अर्को रहेछ। मलाई त माटो जाँच गरेर पो सबै कुरा बटाएर ल्याउनु भयो त।
अनि के के कुरा बताउनु भयो त, सुनाउनुहोस् न त।
मेरो माटोमा त नाइट्रोजन कम भएर ल्याएको रहेछ नि सुशील सर। त्यही भएर मेरो मकै पहेँलो जताततै भएर ल्याउँदो रहेछ औषधि।
सबै कुरा बुझ्नुभयो नि अब त। नाइट्रोजन, पोटास, फस्फोरस अनि पानी बढी हुँदा या घटी हुँदा के के हुँदो रहेछ थाहा पाउनुभयो?
थाहा पाएर ल्यायो सुशील सर, सबै कुरा थाहा पाएर ल्यायो। हो त,
ल ल, खुसी लाग्यो, सबै कुरा बुझ्नु भएछ। ल मलाई पनि हतार छ, गएँ ल।
हस् ल, अब कहिले हुन्छ यसो बोलाउनुहोस् है तालिम।
ल ल ल।
रमेशको बुवा, तपाईँ आइपुग्नु भयो? यो के गर्नुभएको तपाईँले?
आफ्नै बुहारीमाथि गरेको अत्याचारको सजाय, बुहारीको इज्जत लिलाम बनाउन खेलेको खेलको सजाय।
बुवा,
भिनाजु, यो के गर्नुभएको?
तिमी चुप लाग। यसले गरेको अपराधको सजाय यतिले पुग्दैन।
मैले के अपराध गरेँ हो त्यस्तो?
अझ तँलाई लाज लाग्दैन के अपराध गरे भनेर सोध्न? मलाई बहाना बनाएर घरबाट निकालिस् अनि बुहारीलाई के गरिस् भन् त? तिमीहरूको नाटक मैले बुझ्नु पर्थ्यो, तर मैले बुझ्न सकिनँ। तँ परिवर्तन भइस् भन्ठानेर निर्धक्क बुहारीलाई तेरो जिम्मा लगाएर हिँडे।
मैले यही घर बचाउनलाई त त्यसो गरेको नि। तपाईँकी बहिनीले मलाई अन्धो बनाइदिए त मैले के गरौँ?
तँलाई मैले कति सम्झाएको थिएँ राधिकाको पछि नलाग भनेर, मानिस। बुहारीमाथि यत्रो अत्याचार गर्ने तँ जस्तो सासूलाई त फुक्क। तँ जस्ती आइमाईको यो घरमा बस्ने कुनै अधिकार छैन र तँ जस्तो सासू भएको घरमा कुनै पनि बुहारी सुरक्षित हुँदैन। खुर्कने जा, यहाँबाट गइहाल।
रमेशको बुवा, मलाई माफ गरिदिनु।
तेरो थुतुनो मलाई देखाउँदैन, देखा, गइहाल।
रमेशको बुवा, मैले गल्ती गरेको महसुस भइसक्यो मलाई, मलाई माफ गरिदिनु रमेशको बुवा।
अझ माफ गरिदिनु तँलाई, हँ? माफ गरिदिनु पर्ने तँलाई?
भिनाजु, यो के गर्नुभएको दिदीलाई? अहिलेको जमाना पनि सस्ने कुण्ड पाइन्छ?
बुवा, आमालाई केही पनि नगर्नुहोस्, आमाको कुनै गल्ती छैन।
तिमी चुप लागो बुहारी। यस्ती सासूको अझ ओठ ढाकेर बस्न लाज लाग्दैन तिमीलाई पनि?
मलाई सबै थोक थाहा भइसक्यो रमेशको बुवा, म अधर्मी हो, पापिनी हो, मलाई एकचोटिलाई माफ गरिदिनु। ए बुहारी, भन्न है ससुरालाई सम्झान।
हो बुवा, आमालाई अब माफ गरिदिनुहोस्। उहाँले आफ्नो गल्तीको महसुस गरेर उहाँ सुध्रिसक्नुभयो।
त चुप लाग छोरा। यसलाई आजदेखि यो घरमा होइन, यसलाई अन्तै पठाउनु पर्छ। लु त गया।
बुवा, बुवा।
छोडिदिनुहोस् न रमेशको बुवा।
बुवा, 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 के गर्नुभएको यस्तो?
मैले जे गरेँ ठिक गरेँ, तिमीहरू बिचमा नबोल। यो कदम मैले पहिले नै उठाउनु पर्थ्यो। यदि मैले पहिले नै उठाउन सकेको भए मेरो घर नर्क होइन स्वर्ग बन्थ्यो, बुझ्यौ? जुन घरमा यस्ता आइमाईको हैकम चल्छ नि, त्यो घरको हालत यस्तै हुन्छ। तिमीहरूले पनि बेलैमा हेक्का राख्नु।
हुन त हो नि बुवा, तर यो घरमा सब नाटक रच्ने त फुपू हुनुहुन्थ्यो, उहाँ नै यहाँ हुनुहुन्न। आमा त यस नाटकको एक पात्र मात्र हुनुहुन्छ, उहाँलाई सही के गलत के केही थाहा भएन। अन्जानमा गरेको गल्तीलाई माफी दिनु त बुद्धिमान होइन र बुवा?
अब यसलाई यहाँबाट निकाल्ने होइन।
बुवा, के भन्नुभएको त्यस्तो? आमालाई गाईको कोठमा राख्दाखेरि उहाँको स्वास्थ्य बिग्रिन सक्छ, आमा बिरामी पर्न सक्नुहुन्छ। एउटा मान्छेलाई जनावरको स्थानमा कसरी राख्न सक्छौँ बुवा हामी?
हो भेनाजु, दिदीको स्वास्थ्य बिग्रिन सक्छ। अहिले भेनाजु साह्रै रिसाउनु भएको छ, हामी पनि केही नभनौँ,
सुशील, जाउँ सम्झाउँ बरु।
जाउँ बरु।
दीप, तिमी मलाई कति माया गर्छौ है? दीप,
ज्योति, तिमी आयो? भन न मलाई के भन्न बोलाएको। ज्योति भन न प्लिज, के मलाई कस्तो गाह्रो भइरहेको छ, प्लिज भन न के कुरा हो।
दीप, आज यो हाम्रो अन्तिम भेट हो।
ज्योति, तिमी यो के भन्दैछौ?
हो दीप, मेरो बिहे हुँदैछ।
ज्योति, तिमी यो के भन्दैछौ? थाहा छ तिमीलाई? यो हुन सक्दैन।
दीप, मेरो बिहे फिक्स भयो, मलाई माफ गरिदेऊ। आज हाम्रो सम्बन्धको अन्त्य हुँदैछ।
ज्योति, तिम्रो र मेरो माया अनि हामीले देखेका ती सपनाहरू
ती सबै सपनामा मात्रै सीमित हुने भए। म अरू कसैको हुँदैछु।
नै, यो हुन सक्दैन। म तिमीलाई बिर्सिन सक्दिनँ। हाम्रो माया यति कमजोर हुनै सक्दैन। ज्योति, तिमीले पनि त मलाई माया गर्छौ। तिमी घरमा गएर कुरा गर न।
म के भनेर कुरा गरौँ दीप? तिम्रो र मेरो अन्तरले मेरो मुखबाट केही शब्दै निस्किँदैन।
ज्योति, मेरो सारा संसार तिमी हो। म तिमी बिना बाँच्न सक्दिनँ। म मर्छु ज्योति, मर्छु। ज्योति, हाम्रो प्रेमको मूल्य जातले नाप्छ? कहाँ हरायो भन त तिम्रो मनमा भएको मेरो माया।
म बुझ्छु दीप, समाज र परिवारको नामले हाम्रो समाजको परम्पराले हामीलाई एक हुन दिएन दीप।
ज्योति, सक्ने भए मैले जात फेरेर तिमीलाई पाउँथेँ, तर म जात फेर्न सक्दिनँ। हाम्रो मायाको हार भइरहेछ। भन ज्योति, के छ जातमा?
समाजको खोक्रो नियम।
जातको कारणले नै अन्त्य हो भने तिम्रो जित मेरो हार भयो।
यति माया गर्छौ मलाई? मैले त तिमीले मलाई कति माया गर्छौ भनेर जाँचेको मात्रै हो।
म भोलि फुपूको घर जाँदैछु, त्यही भन्न बोलाएको। यो जुनीको लागि मात्रै होइन, सयौं जुनीसम्म पनि म तिम्रै हुन्छु। दीप बिना ज्योति पनि अधुरै हुन्छ।
ज्योति, अबदेखि आइन्दा यस्तो जोक नगर ल, म सहनै सक्दिनँ।